मुश्किल नहीं है इस दुनिया में कुछ, तू जरा कोशिश तो कर, मिलेगी तुझे तेरी मंजिल, तू जरा सब्र तो कर। आंधियां सदा चलती नहीं, मुश्किलें सदा रहती नहीं, मिलेगी तुझे तेरी मंजिल, तू जरा कोशिश तो कर, तू जरा कोशिश तो कर। हो, सन्दीप लामिछाने आखिर कुन यस्तो दुईवटा प्रमाण सर्वोच्च अदालतले फेला पारे जसको कारणले गर्दा सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई निर्दोष साबित गरे? र अहिले पनि सन्दीप लामिछानेको मेडिकल जाँच भइरहेको छ र अहिले पनि T20 world cup खेल्ने कुरा अन्यलमा रहेको विभिन्न स्रोतबाट अहिले जानकारी प्राप्त भइरहेको छ। हुन त सर्वोच्च अदालतले फैसला सुनाउन साथ क्यानले सन्दीप लामिछानेमाथि लागेको सम्पूर्ण आरोपहरू फुकुवा गरे, अर्थात् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको सम्पूर्ण खेलहरू क्रिकेट खेल्न पाउने भनेर क्यानले फुकुवा गरिसकेको छ। र रह्यो कुरा यति बेला अब सन्दीप लामिछानेको मेडिकल जाँचपछि मात्र T20 world कपको कुरा आउनेछ। र त्यहाँ चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने अब नेपालले अलरेडी 15 सदस्य टोली T20 world cup खेल्नको लागि विदेश पठाइसकेका छन्। अर्थात् अमेरिका र वेस्ट इन्डिजमा हुने T20 world कपका लागि 9 विश्वकपका लागि टोली घोषणा गर्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले मे 1 तारिकसम्मको समय दिएको थियो र सोही अनुसार नेपाल क्रिकेट सङ्घ क्यानले 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ, जसमा नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, कप्तान आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरी रहेका छन्। अब यसमध्ये एकजनालाई त्यहाँबाट फिर्ता बोलाउनु पर्नेछ। अदालतबाट सफाई पाएसँगै सन्दीपले आगामी T20 विश्वकप खेल्न पाउने सम्भावना कायम छ। सहयोगी टोलीहरूले विश्वकपका लागि यसअघि नै आफ्नो टोलीको घोषणा गरिसके पनि उचित कारण देखाएर, अब म तपाईहरुलाई जानकारी गराइदिउँ, एउटा नियम यो पनि रहेको छ, आइसिसीले विश्वकपमा सहभागी राष्ट्रहरूलाई उचित कारण देखाएर आफ्नो टोलीमा हेरफेर गर्न पाउँछ, तर त्यो समय भनेको मे 24 तारिकसम्मको समय हो। हजुर, अब मे 24 तारिकसम्म भनेपछि अहिले समय छ, आज कति तारिक हो तपाईहरुलाई त थाहा होला, आज 16 तारिक, 16 मे, अर्थात् 17, 18, 19, 20, 21, 22, 23, अहिले टाइम छ केही समय। र यो बिचमा सन्दीप लामिछानेको मेडिकल चेक जाँच हुन्छ। यदि त्यो स्वस्थ छ, यदि शारीरिक, मानसिक र सामाजिक रूपले पनि स्वस्थ हुनुलाई स्वस्थ भनिन्छ। पछिल्लो समय सामाजिक रूपले, मानसिक रूपले निकै नै तनावमा थियो सन्दीप लामिछाने, डिप्रेसनमा पनि थियो, अलिकति टेन्सनमा पनि थियो, देखावटी खुसियाली कहिलेकाहीँ गर्थे। एसिया कपमा पनि तनावकै कारणले गर्दा सायद सन्दीप लामिछानेले राम्रो प्रदर्शन गर्न सकेन भनेर पनि धेरैले बताइरहेका छन्। आइपिएल खेल्ने नेपालको एक पहिलो युवा खेलाडी जसको तारिफ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले समेत नेपालकै सांसद भवनमा गर्नुभएको थियो र कैयौँ दिग्गज खेलाडीहरूलाई सन्दीप लामिछानेले बोल्ड समेत गर्न सके। अब यति बेला जसरी रिभ्यू लिन्छ नि क्रिकेटमा, त्यस्तै सर्वोच्च अदालतले पटक पटक रिचेक गरे कि आखिर कुन यस्तो कारण देखे जुन कारणले सन्दीप लामिछानेलाई निर्दोष साबित गरे। म तपाईहरुलाई स्पष्ट भन्न चाहन्छु, सबभन्दा पहिलो कारण त्यहाँ चाहिँ भएको जुन गौशाला 26 नामको जुन युवतीले सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दा जाहेर गरेको थियो र जिल्ला अदालतले सन्दीप लामिछानेलाई 8 वर्षको कैद सजाय पनि सुनाइसकेका थिए र सन्दीप लामिछाने सर्वोच्च अदालत पुगे, आफू निर्दोष छु भनेर पटक पटक पनि विभिन्न माध्यमबाट सन्दीप लामिछानेले बताइरहेका थिए। सर्वोच्च अदालतको न्यायाधीशले सबैको कुरा सुनिसकेपछि पक्ष विपक्ष अर्थात् पीडक पीडित अब त्यहाँ को हो, अब त्यो त अब सार्वजनिक भइसकेपछि सबैले बुझिसक्नुभयो। सबैको कुरा सुनिसकेपछि अदालतले सीसीटीभी फुटेज मगाए र सीसीटीभी फुटेजलाई पटक पटक, जस्तै क्रिकेटमा रिभ्यू लिन्छ नि, पटक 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 देखिन्छ नि, यस्तो त्यस्तो नो बल हो कि व्हाइट बल हो कि के हो भनेर, त्यस्तै त्यहाँ देखेपछि सन्दीप लामिछानेले जुन गतिविधि त्यहाँ भएको थियो या विभिन्न त्यस्ता प्रमाणहरूबाट सबभन्दा पहिले त बलात्कार होइन भनेर ठहर गरे, रेप होइन।
र अर्को कुरा, नाबालिग होइन, अदालतले फैसला गरे। र यसरी यो दुईवटा आधारले गर्दा सन्दीप लामिछाने निर्दोष ठहरिए र अरू पनि धेरै त्यस्ता कुराहरू थियो। आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा T20 world cup हुँदैछ। त्यसमा सन्दीप लामिछानेको एउटा राम्रो प्रदर्शन रहोस् र सम्पूर्ण नेपाली टोलीको राम्रो प्रदर्शन रहोस् र हाम्रो टिम T20 world कपमा केही न केही गरोस्। हुन्छ भने हाम्रो युवाहरू, हाम्रो महान खेलाडीहरूले चाहियो भने T20 world cup पनि हाम्रो देश नेपालमा आओस् भन्ने शुभकामनासहित सम्पूर्ण टिमलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र हजुर, म हुँ पवन रौनियार। पछिल्लो समय विभिन्न सञ्चार क्षेत्रमा आबद्ध भएर एक दशकभन्दा बढीदेखि काम गर्दै आइरहेको छु र घर पछि अहिले सामाजिक सञ्जाल युट्युबको पहुँच भएको हुनाले अब तपाईँहरूमाझ म युट्युबबाट समय सापेक्ष विभिन्न किसिमका सत्य तथ्य आधिकारिक भिडियोहरू लिएर आउने नै छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र घन्टीको बटन थिचेर अलमा क्लिक गरिदिनु होला। तपाईँहरूमाझ मैले भिडियो राख्न साथ मेरो भिडियोहरूको नोटिफिकेसन आउनेछ। धन्यवाद।